नमस्कार, म टेक नारायण भट्टराई। देशमा एउटै राजा पाल्न हात्ती पाल्नु सरह महँगो भो भन्दै राजा हटेर जनताका छोराछोरीको शासन यो देशमा चल्न थालेकै 2 दशक छुन आँट्यो। जति जति गणतन्त्रका वर्षहरू थपिएका छन्, दल र नेताहरूको बेथितिमा पनि बेलगाम बढोत्तरी भइरहेकै छ। दर्शकवृन्द, सरकारी ढुकुटीबाट एकै वर्षमा एकै प्रधानमन्त्रीका मातहतमा झन्डै 3 अर्ब हाराहारीमा विदेश भ्रमण खर्च हुने गरेको त देखल देखल तथ्याङ्क नै छ। करोडमा होइन, अर्बमा निस्कन्छ विदेश भ्रमण खर्च एकै वर्षमा। एक राजाले कति खर्च गर्थे त्यो इतिहास भइसक्यो, अब चर्चा गर्नु बेकार छ। तर गणतन्त्रका यी नयाँ राजाहरूले नयाँ नयाँ आँकडाका, नयाँ नयाँ कलङ्कका रेकर्ड बनाउँदै गएका छन्। हुँदै नभएको नक्कली कार्यक्रम देखाएर मन्त्रीले टोली बाँधेर विदेश भ्रमण गरेको खबर अस्ति भर्खर सनसनी बनेको थियो। हुँदै नभएको कार्यक्रममा मन्त्रीको विदेश सैर। दर्शक, एकातिर राष्ट्रिय ऋण थपेको थपै, अर्कातिर भिआइपी लीलामा राज्यकोषको स्वाहा। अझ गणतन्त्र यता त 3 तहमा हुने गर्छ राज्यकोष दोहनको होडबाजी। 3 तहमा, केन्द्र, प्रदेश र स्थानीय सरकारका नयाँ राजाहरू भनेर जनजनमा गणतन्त्र बिचरोले बदनामी भेटिरहेको छ। मान्छे पात्रहरू खराब हुने, तन्त्रले व्यवस्थाले गाली खाने स्थिति छ। प्रधानमन्त्री राष्ट्रपति नै अलि अक्कलका, अलि मितव्ययी, अलि नैतिकवान, अलि शिष्ट र सरल यदि हुन्थे भने, अलि सादगी हुन्थे भने मन्त्री, कर्मचारीका हाकिम, कर्मचारी फाँटदेखि प्रदेश र स्थानीय तहसम्म अलिअलि असल सिको चल्थ्यो होला। माथि असल छन् त्यसैले तल पनि असल सिको हुन्थ्यो। माथिका ठिक हुन्थे भने तलकाले बेठिक हरकत गर्न अलि हच्कन्थे। तर माथिका टाउकेहरू नै चरम विलासी, फुर्मासा, अनैतिक कोटिका भएपछि तलकालाई त फुक्का फाल हाइसुक्खै भो। माथिकाले आफ्नै पतलुन सम्हाल्न हम्मे छ, माथिकै स्थिति हायल कायल छ। तलका व्यथितिको हिसाब राखोस् कसले, नियमन गरोस् कसले, कान बटारोस् निमोठोस् कसले, यो स्थिति देशको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण हुँदैछ। भोलि प्रधानमन्त्रीको चीन रवानाको कार्यक्रम छ। जाने हो देश र जनताको प्रतिनिधित्व गरेर भन्ने हो राजकीय भ्रमण। तर सडकमा प्रधानमन्त्रीको भिभिआइपी सवारी चल्दा नागरिकले शुभयात्रा प्रधानमन्त्रीज्यू सम्मान होइन, धारे हात लगाउँछन्, कुरा काट्छन् विदेश भ्रमणका। नयाँ राजाहरूको सवारी भन्दै हैरानी दिगदारी पोख्छन्, हर्न बजाएर विरोध, आक्रोश र विद्रोह उतार्छन्। सडकमा भिभिआइपी सवारी बन्दोबस्तीका लागि खटिनेहरू कर काप्ले क्या खटिएका, बस कर्मकाण्डी सम्मान दर्शाउँछन्। भिभिआइपी सवारीमा कर्मकाण्डी सम्मान, बाध्यताको सल्युट ठोक्छन् र फकत ड्युटी निभाउँछन्। ड्युटी त गर्नै पर्यो। देशको प्रधानमन्त्रीका प्रति आदर भाव, सम्मान, राष्ट्रिय गौरव ती खटिने सुरक्षाकर्मी, ट्राफिक, राष्ट्रसेवक कर्मचारीहरूमा पैदा नै हुँदैन। राष्ट्रिय गौरवको भावना अहिले छैन नेता देख्दा यो व्यवस्थामा। नेपाली सेनाको सलामीदेखि एयरपोर्टका शिष्टाचार झाँकीहरूमा बस आदेश पालनाको करकाप मात्रै झल्कन्छ, ड्युटी निभाउने एउटा यान्त्रिक प्रक्रिया मात्रै त्यहाँ चल्छ। राजकीय भ्रमणको ओज, त्यो गरिमा छैन, निख्लो निरस नौटङ्की चल्छ रिचुअल भ्रमण। केवल कर्मकाण्डी नक्कली देखावा मञ्चन गरिन्छ यस्ता भ्रमणमा। हाम्रा प्रधानमन्त्रीहरूलाई आत्मा मरेको, आत्मा नै नभएको यस्तो मुर्दा झकिझकाउ र देखावा नै क्या कन हो जस्तो लागेको छ। केही नपाउनेलाई कनिका पाए जस्तो। ओली हुन् या देउवा या हुन् प्रचण्ड, दल र पात्रका नाम फरक मात्र हुन्, तर पात्रत्व र हालत उस्तै निर्जीव र निरस छ। देशको मियो मूल पात्रमै त्यो पात्रत्व गुणवत्ता नभएपछि यो मुलुकमा उहाँहरूको राईदाई चाहिँ कस्तो छ त्यो भन्नै परेन। दर्शकवृन्द, सवाल जम्मा के हो भने जनसेवी, निष्काम कर्मी, नेता, शासक यो देशमा नहुँदा कतिसम्म बोक्रे, कतिसम्म यान्त्रिक पारामा देश चल्दो रहेछ हामीले देखे भोगेकै छौँ। भिभिआइपी सवारीका क्रममा आमजनले भोग्नु परेको शास्ति, एउटा हस्पिटलबाट अर्को हस्पिटलमा जाँदै गर्दा भिआइपी सवारीको जाममा परेका शास्ति, अनि सवारीका कारण सडक जाम भएपछि जनजनले निकाल्ने आक्रोश, सडकमै उत्रिने आक्रोश, अनि हेलिकप्टरभित्र भिभिआइपी अनि धुलोको मुस्लोमा जनता। केही हामीले सङ्कलन गरेका एउटा झाँकी प्रस्तुत गरौँ भनेर फाइल दृश्यहरू यहाँ हेरौँ अनि वर्णनलाई अघि बढाउँला।
मुटु चिरेर गङ्गालालबाट टिचिङमा जान पठाए मलाई ल ल्याबको लागि। अहिले मलाई पुलिसले ट्राफिकले यहीँ झारिदियो। पब्लिकलाई मात्रै झार्दा हुन्छ, सबैलाई रोक्नु पर्यो। प्राइभेट र मोटरसाइकल सबै छाडेर नेताहरूकै गाडीलाई पठाएर आएछ। पब्लिकलाई किन यसरी जथाभावी गर्छ पुलिसले?
प्रधानमन्त्री केपी शर्मा ओली आउने उपलक्ष्यमा यहाँनिर यो दैलेख रोड चोकमा यसरी बाटो नै ब्लक गरेर जनताहरूलाई यसरी शास्ति दिइएको छ।
मेरो खानेकुरो लिएर खानालाई जान लागेको, अब यहाँ कुरेर बस्नु पर्यो, टाइममा खानु पाएन, त्यो के गर्ने? अब जनताले सहेर बस्ने हो।
अब बाटोमा मान्छेहरू कहाँ कहाँ पुगिराख्नु, मेरो त खासै इम्पोर्टेन्ट, म भन्दा धेरै इम्पोर्टेन्ट भएको मान्छेहरू हुन्छ नि त, इमर्जेन्सी परेको मान्छेहरू।
भिआइपी सवारीका यी झाँकी दृश्यहरू, फाइल दृश्यहरू। दर्शकवृन्द, हाम्रा प्रधानमन्त्री, राष्ट्रपति, नेताहरूलाई रहर त छ कि नागरिकहरूले मुस्कानसहित हात हल्लाएर विदाई गरून्, जाँदा उस्तै उस्तै उत्साह, हौसला र सहृदय भावमा फर्कदा स्वागत गरून् नागरिकले, जनजनले। कुनै बेला राजाका पुराना भिडियो हेर्दाखेरि त्यस्तो अलिकति नागरिकहरूको स्वतस्फूर्त जो जमघट, सौहार्दता, स्वागत, त्यो आत्मीयता झल्किन्थ्यो, त्यो अहिले शेष छैन। मासे नेताहरूले नै तन्त्र जे भए पनि भित्री गुदीमा जे रस थियो त्यो अहिले नामेट स्थितिमा छ। भ्रमण साँच्चीकै राजकीय ओजनको होस्, जनप्रिय होस्, नेतालाई त लाग्छ, चाहना त छ, तर चाहना मुताबिक स्वभाव आफ्नो छैन, त्यो चरित्र, त्यो पात्रत्व त छैन। भइदिया भए त मिल्थ्यो होला, ओहदालाई त होइन, त्यो त पात्रलाई जाने हो। ओहदाका नाममा त नक्कली कर्मकाण्ड मात्रै हुने हो, सल्युट सल्युट अनि ड्युटीमा खटिने अनि रकम भत्ता दिएर खटनपटन गर्ने, त्यो त चलिरहेकै छ। त्यो ओहदामा मात्रै सीमित भयो, निरस निर्जीव सम्मान अहिले छ राष्ट्र प्रमुखहरूलाई। देशलाई मागी खाने भाँडो बनाएका छन् अनि जनतालाई नयाँ आवरणमा दास बनाएका छन्। आफूलाई ठान्छन् मालिक, मुखले भन्छन् सेवक, तर ठाँट छ मैमत्त, दम्बी, ऐयासी। भनिसकेपछि त्यो जनताबाट स्वतस्फूर्त सम्मान कहाँबाट फुरोस्, त्यो भावना जनतामा कहाँ पैदा होस्। ये हाम्रा नेता हुन्, देशका लागि खटिएका छन्, समाजसेवी हुन्, निष्काम कर्मी हुन्, त्यो भाव भए स्वतस्फूर्त हुन्थ्यो होला, तर त्यो छैन, शेष छैन। दर्शकवृन्द, एकाध राजाहरूको किस्सा कहानी सुनिन्थ्यो, पढिन्थ्यो पाठ्यक्रममा। जनताको चुलो बलेपछि मात्रै बल्ल राजाले जिउनार गर्थे, खाना खान्थे। कतिपय नेताहरू पनि निस्किए विगतमा कि जसले जनताको दुःख सुखमा हिस्सा लिन्थे, जनताको स्तरमा रहन्थे, जनजनको जे जस्तो भात भान्सा हो उस्तै हामी नेताहरूको हुनुपर्छ, जनअनुकूलको हुनुपर्छ, त्योभन्दा उचो निचो हुँदैन। जनता र नेतामा समान भाव, समभाव हुनुपर्छ, उचो निचोको भाव नहोस् भन्ने सोचका नेताहरू पनि एकाध ननिस्किएका होइनन्, निस्किए। तर पछिल्लो राजनीतिक कालक्रमले सबैभन्दा फस्टाएको उद्योग राजनीति र मैमत्त शौखिन नेताहरू पैदा गरेको छ पछिल्लो यो राजनीतिक वातावरणले। यो राजनीतिक वातावरणका शीर्ष नामहरू भन्नु परेन। भ्रष्ट यो रजगजका संस्थापक जस्ता ती शीर्ष नाम अगुवा बनेर उभारिएका नाम फेरि पनि उच्चारण गरौँ, ओली, देउवा, प्रचण्ड। यी नामका प्रति जनस्तरमा सम्मान कम, आक्रोश ज्यादाको स्थिति छ। त्यसैले नाममा जे दिए पनि, राजकीय भ्रमण भने पनि ती फगत कर्मकाण्डी, निरस, मूर्छित खालका भ्रमणहरू छन्। एउटै राजा पाल्न हात्ती पाले बराबरको महँगो भो भनेर जनताका छोराछोरीवाला कथित व्यवस्था ल्याएको होइन। खै त यी कथित जनताका छोराछोरीको छरितो अलि मितव्ययी चरित्र, राजाको भद्दा शैली देख्ने, राजा महँगा देख्ने, हात्ती बराबर देख्ने, अनि आफूले फेरि त्यही गएर नक्कल गर्ने। मदन भण्डारीलाई यहाँनिर एकपटक सुन्न वाञ्छनीय छ, सुनौ।
यसो भन्न सकिन्छ कि यहाँले आफ्नो घरमा हात्ती पाल्नुभयो भने धेरै घाँस, धेरै भुस, धेरै त्यस्तो उसलाई फिडिङ चाहिन्छ। तर एउटा बोको पाल्नुभयो भने त्यो बोकालाई थोरै घाँसले पुग्ने थियो। यस अर्थमा एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला। तर यो सामन्ती अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन।
मदन भण्डारीको यो चर्चित भाषण थियो कि राज संस्था किन देशको लागि घातक छ र जनताका प्रतिनिधिहरूले देशको नेतृत्व गर्न किन जरुरी छ। पछि भण्डारी पत्नीकै स्थिति के बन्यो हामीले देखिहाल्यौँ, भोगिहाल्यौँ। दर्शकवृन्द, सरकारी ढुकुटीबाट एकै वर्षमा, एकै आर्थिक वर्षमा औसतमा झन्डै 3 अर्ब हाराहारीमा विदेश भ्रमण खर्च हुने गरेको त देखल त्यो सार्वजनिक तथ्याङ्क नै छ, सरकारी तथ्याङ्क। करोडमा होइन अर्बमा, 3 अर्ब एकै आर्थिक वर्षमा एकै प्रधानमन्त्रीका मातहतमा खर्च। हजारौँ सुरक्षा ट्राफिक पहरा खटाउँदा हुने खर्च बेग्लै छ। भ्रमणका क्रममा जनशास्ती सवारी साधनका जाममा त्यसमाथि अर्को छ। प्रष्ट पारदर्शी बलियो दृष्टिकोण र पूर्व तयारी छ यदि भने प्रधानमन्त्रीले एकाध सहयोगी लिएर पनि त भ्रमण र लक्ष्य सहजताका साथ फत्ते गर्न सक्छन्। किन चाहियो दलीय भागबण्डाको भागबिलो? अहिले त कोटा सिस्टम छ भ्रमणमा, प्रधानमन्त्री विदेश भ्रमणमा जाने हो भने सबलाई कोटा छुट्याएर लानुपर्ने, कर्मचारीमा पनि कोटा सिस्टम, व्यावसायिक क्षेत्रमा कोटा सिस्टम, पत्रकारका कोटा सिस्टम बेहाल बनाइएको छ। मकसद के हो? मकसद धमिलो छ अनि भागबिलो विदेश भ्रमणको त्यो रस केन्द्रमा छ। दलीय भागबिलो लगाएर कर्मचारीदेखि आसेपासे कोटा भनेर त्यो भरेर जम्मो मण्डल किन बोक्नु परेको? जहाज रिजर्भ गर्नु किन परेको? जबकि भएकै एउटा राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको हालत तहस नहस छ, त्यो तहस नहस पारेको कसले हो थाहै छ। अझ निजी व्यावसायिक विमान कम्पनी चार्टर गर्नमा मरिहत्ते चल्छ, त्यहाँ कमिसन छ, अदृश्य लगानी छ, अनेक जन्जाल छ। दर्शक, विदेश भ्रमणको चर्को खर्चभार देश र जनताका थाप्लोमा थोपरिने हो, त्यसैले यो महत्त्वपूर्ण छ। सकेसम्म जहाज नै चार्टर गरेर भएको ध्वजावाहकलाई थन्क्याएर तन्नम पारेर निजी जहाजलाई भरणपोषण गर्ने अनि त्यसमा भरिभराउ मान्छे लैजाने प्रधानमन्त्री निस्कन्छन् यो प्रकार विदेश शहरमा। जहाज यदि चार्टर भएनछ भने पनि महँगो मध्येको फर्स्ट क्लास हवाई टिकट चाहियो, स्टार होटलका सुइट रुम नै चाहियो, स्ट्यान्डर्ड त मेन्टेन गर्नु पर्यो। राजकीय भ्रमण जुन छ, डलरमा प्रतिदिनको दैनिक भत्ता अलग्गै, डलरमै पकेट खर्च, आकस्मिक र भइपरी खर्च फेरि अर्को शीर्षक, उताको स्थानीय स्थानान्तरण नामको बेग्लै यातायात खर्च डलरमा, टोली बाँधेरै जाने हो टोली खर्च भनेर अलग्गै शीर्षक थपिन्छ। अझ रकमान्तर गरेर विशेष निर्णय गराएर निश्चित प्रतिशत अतिरिक्त भनेर भाँती भाँतीका खर्च शीर्षकहरू चढाइन्छ विदेश भ्रमणका क्रममा। विशेष होटलका सुइट रुमदेखि सम्मेलन हलसम्मका खर्च पनि भयङ्कर नै हुने भए। उपहारका नामको खर्च अलग्गै देखिन्छन्, जति धेरै खर्चका शीर्षक त्यति धेरै स्वाहा पार्न पाइयो, रकम हजम गर्न पाइयो। सम्मेलन, औपचारिक भेटघाट, स्वागत, सम्मान लगायतका अनेकन शीर्षकमा खर्च थपिन्छ। विदेश भ्रमण फगत आते जातेमा छैन। दर्शक, सरकारी ढुकुटीबाट एकै आर्थिक वर्षमा औसतमा झन्डै 3 अर्ब हाराहारीमा विदेश भ्रमण खर्च हुने गरेको त देखल तथ्याङ्क नै छ। यो सरकारी आँकडा हो। सरकारी आँकडा यसरी आउँछ कि ठिक्क ठिक्क प्रस्तुत गरौँ, विषयान्तर गरेर रकमान्तरण गरेर भित्र फेरि गुप्तमा अर्को खर्च हुन्छ, त्यहाँ असली खर्च लुकाइन्छ। करोडमा होइन अर्बमा गरिन्छ विदेश भ्रमण खर्च। रकमान्तर गरेर त फेरि कति हो कति। अनावश्यक भ्रमण नियन्त्रण गर्ने भन्दै निर्देशिका बनाउने, आदेश फरमान गर्ने पनि बेला बेलामा गरिन्छ, चल्छ, तर त्यो कार्यान्वयन हुँदैन, त्यो देखावाका लागि मात्रै हो। हामी मितव्ययी हुन कोसिस गर्दैछौँ, हामी सुशासन पारदर्शितामा चाहिँ चासो राख्छौँ भन्नका लागि।
उदाहरणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमणका क्रममा एकै पटकमा 4,29,58,000 खर्चभार निस्किएको समाचार आएको थियो। अमेरिका भ्रमण संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा मन्त्री, कर्मचारी, हाकिमहरूका भ्रमण खर्च उस्तै बेलगाम छ। ताई न तुईका कार्यक्रम, सम्मेलन, भ्रमणहरूमा त गएकै थिए, अब त हुँदै नभएको कार्यक्रम अर्थात् नक्कली विवरण, नक्कली कार्यक्रम खडा गरेर मन्त्री परिषदबाट बकाइदा निर्णय गराएर विदेश सैर गर्ने सम्मको बेथिति यही ओली सरकारकै मन्त्रीले अस्ति भर्खर गरे। हुँदै नभएको कार्यक्रममा मन्त्री सामेल भएको, त्यो पनि टोली बाँधेर परिवार सदस्यसहित विदेश सैर गरेको अस्ति भर्खर समाचार आएकै हो। प्रचण्डको चीन र अमेरिका भ्रमणका क्रममा 4 करोड 74 लाख खर्च उठेको तथ्याङ्क सहितका समाचार आएकै हुन्। देखाउने खर्च र भित्री असली खर्च अलग्गै हुन्छन्। धेरै खर्च नदेखियोस् भनेर रकमान्तरका वा अन्य शीर्षक मिलानको खेला फेरि अलग्गै छ। यो प्रकार दर्शकवृन्द विदेश भ्रमण एउटा रहरको मामला बनेको छ, तछाड मछाडको मामला बनेको छ। प्रधानमन्त्री वर्षपछि फेरिन्छन् अनि त्यो प्रधानमन्त्री फेरिएपछि फेरि देश भ्रमण गरिहाल्नु पर्यो। सिलसिला जम्मा जम्मी यही कर्मकाण्डी पारामा छ। देश विकास, नियमित विकास, आवधिक विकास, क्रमागत विकास, सब चिज मुल्तबीमा छ। मुख्य चिज छ देखावामा, लुटमा, राजस्वको माथिको ब्रह्मलुटमा। विषयहरू अरू थपौँला, अहिलेलाई जाउँ विश्राममा। पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आजको संसद सम्बोधनमा आसन्न चीन भ्रमणबारे जानकारी त दिनुभयो, तर लिपुलेख क्षेत्रमा भारत र चीनका तर्फबाट भएको व्यापार सन्धिबारे उल्लेख्य बोली चाहिँ फुटाउनु भएन। त्यसमा खास बोल्न वाञ्छनीय लागेन प्रधानमन्त्रीलाई। संसद सम्बोधन सकेर बाहिरिनुभएका प्रधानमन्त्रीलाई पत्रकारहरूले सोधे, प्रधानमन्त्रीज्यू उच्चस्तरीय भेटवार्तामा लिपुलेखबारे कुरा त उठाउनुहुन्छ होला नि चीन भ्रमणका क्रममा, जहाँ मोदी र सी जिनपिङ दुवै यसका साझेदारहरू भेटिनुहुनेछ। ओलीको जवाफ आयो, अवश्य उठाउँछु। एकपटक होइन, ओलीले दोहोऱ्याएर भन्नुभयो अवश्य उठाउँछु। छोटकरीमा सुनौ प्रधानमन्त्री ओलीको यो भनाइ।
उच्चस्तरीय भेटघाटमा लिपुलेखको कुरा त उठ्ला नि प्रधानमन्त्री? अवश्य उठ्छ। उच्चस्तरीय भेटघाटमा लिपुलेखको कुरा त उठ्ला नि प्रधानमन्त्री? अवश्य उठ्छ।
अवश्य उठ्छ। प्रधानमन्त्रीको आसन्न चीन भ्रमण केवल शिष्टाचारमा मात्र केन्द्रित नहोस्, नेपाली पक्षले सीमा थिचोमिचोका विषयमा दृढतापूर्वक आफ्नो अडान राखोस् भन्दै संसदमा प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको ध्यान खिचे। एक अंश यो पनि सुनौ।
प्रधानमन्त्रीज्यूले छिमेकी दुवै मुलुकका राष्ट्राध्यक्षसँग केवल शिष्टाचार होइन, दृढ, परिणाममुखी र शान्तिपूर्ण तर कूटनीतिक प्रभावकारी संवाद गर्नै पर्छ। यो सम्मानित सदनले सत्तापक्ष प्रतिपक्षभन्दा पनि माथि उठेर राष्ट्रिय सार्वभौमिकता र सीमाको सुरक्षा पक्षमा सर्वसम्मत साझा अवधारणा बनाउन माग गर्दछु।
तसर्थ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणबारे सम्बोधन गर्ने आज शुक्रबारको अवसरमा समेत रासोपा र राप्रपाले संसद बैठकलाई बहिष्कार गरिदिए। प्रधानमन्त्री बोल्ने क्रममा भिजिट भिसाको कुरा उठाएर 3 महिनादेखि लगातार संसदमा अवरोध र बहिष्कार गर्दै आएका प्रतिपक्षी दलहरूको पारा देखेर सत्तापक्ष मात्र होइन सभामुखको समेत दिगदारी आजको संसदमा उत्रियो। संसद बहिष्कार गरेर हिँड्ने प्रतिपक्षी यो चालाले लोकतान्त्रिक मर्म, यसको छवि स्थापित नगर्नेमा सभामुखको चिन्ता छ। प्रतिपक्षी दलहरूको प्रत्युत्तर छ, सभामुखले हामीलाई होइन सत्तापक्षलाई आदेश निर्देश गरून्। अलिकति सभामुखको रवैया भूमिका सत्ताधारी भयो, तर यो भूमिकाले हामी रोकिनेवाला छैनौँ। हामी यो भिजिट भिसा प्रकरणमा संसदको अवरोधलाई जारी नै राख्नेछौँ। अनि सभामुखको दिगदारी र त्यसलाई व्यवस्था गर्दै रासोपा र राप्रपाले संसदमा गरेको बहिष्कारको दृश्य अंश पनि संक्षेपमा हेरौँ।
यसरी बैठक सुरु हुनासाथ असहमति प्रदर्शन गर्ने र बाहिरिने प्रवृत्ति संस्थागत लोकतान्त्रिक प्रणाली र संसदीय अभ्यासका दृष्टिले दीर्घकालीन रूपमा हानिकारक साबित हुन सक्छ भन्ने मलाई लाग्दछ। संसद केवल असहमति अभिव्यक्त गर्ने स्थल मात्र होइन, राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि हो।
सभामुखले हामीलाई भन्नभन्दा पनि सरकार पक्षलाई चाहिँ त्यो वातावरण निर्माण गर्नका लागि सभामुखबाट आदेश हामीले निर्देशन कुरेका छौँ, सभामुखले निर्देशन गरून्।
तसर्थ आज हामी मुख्यतः प्रधानमन्त्रीको विदेश भ्रमण, राजकीय भ्रमणको सेरोफेरोमै छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो आसन्न चीन भ्रमणमा, जो भोलिबाट प्रधानमन्त्रीको भ्रमण हुँदैछ, चीनमा मोदीसँग समेत भारतका प्रधानमन्त्रीसँग समेत भेट हुने बताइएको छ, यद्यपि तय भइसकेको भनेर समाचार आइसकेको छैन। यो चीन भ्रमणमा बाघको बङ्गारामा फसेको खजाना भन्छ नि, हो त्यो फुत्काउनु सरह सकस हुनेवाला छ। यो अहिले दुई देशले जो व्यापारिक सम्झौता गरेका छन् नेपालको भूमिमा, त्यो मामला दुई शक्तिशाली छिमेकी भारत र चीनका कार्यकारी प्रमुखका सामुन्यमा नेपाली भूमिमा दुवै देशले मिलेर हस्तक्षेप गरेको जो छ त्यो नगरियोस्, यो नेपाललाई सह्य छैन भन्ने ताकत, त्यो हिम्मत जुर्ला या नजुर्ला। नेपाली भूमि लिपुलेक पास मार्फत भारत र चीनले सीमा व्यापार गर्ने सहमति गरेसँगै यो विषयले नेपालको राजनीतिक र कूटनीतिक माहौल अहिले तताएको छ। आफ्नो भूमिमा दुई छिमेकीले राईदाई गर्दा चुइक्क बोल्न नसकेको भन्दै सरकारको चर्को आलोचना घरेलु स्तरमा अहिले भइरहेको छ र यो बेला प्रधानमन्त्री ओलीका मुखैमा दुवै प्रभावशाली विदेश भ्रमणको बेला सायद यही परेको छ। चीन जाँदै हुनुहुन्छ, त्यसपछि भारतको आसन्न चीन भ्रमण, त्यसपछिको भारत भ्रमणमा ओली राष्ट्रवादको खास परीक्षा हुने भन्दै जोखाना हेरिएको छ, के हुने रहेछ हेरौँला भनेर। भारतीय मिचाह शैलीका विरुद्धमा भारतलाई ओलीको प्रश्न थियो कुनै बेला, सत्यमेव जयते कि सिंहमेव जयते। हेक्कामा लिनुपर्ने कुरा चाहिँ के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति प्रतिपक्षमा हुँदाको होइन, प्राय प्रतिपक्षमा हुँदा भारत विरोधीदेखि नै सत्तामा भएपछि लहसिने हुन्थ्यो। आफै प्रधानमन्त्री हुँदाको बेलामा प्रधानमन्त्री ओलीले भारतलाई अलिकति झकझक्याएको यो अंश हो, स्मरणका लागि सुनौ।
म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुइटै लेखेको छन्, माथितिर सिंह छन् चारमुखे, तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते।
यो त घरेलु भूमिको कुरा भयो, जहाँ भन्नुपर्ने ठेगाना हो त्यहाँ, जसलाई भन्नुपर्ने ठेगाना हो त्यहाँ प्रधानमन्त्री जो जाँदै हुनुहुन्छ त्यहाँ यो प्रकार भन्नुहुन्छ या भन्नुहुन्न त्यो चाहिँ प्रतीक्षाको विषय छ। र प्रधानमन्त्रीलाई यो अवसर पनि छ कि म फगत मान्छेहरूले आरोप लगाए जस्तो ढोङ्गी नक्कली राष्ट्रवादी होइन, म मौका परस्त होइन, राष्ट्रवादलाई सस्तोमा भजाउने मान्छे होइन भनेर पुष्टि गर्ने यो मौका छ प्रधानमन्त्रीका लागि। दुई ठुला दलको शक्तिशाली फेरि अर्को सरकार छ। यी दलहरू हल्कामा अहिले उहाँहरूले नै भने जस्तो बर्खामा च्याउ उम्रिएको जस्तो अथवा खरे जस्ता दल होइनन्, विरासत बोकेका, भारत र चीनसँग दूरतम सम्बन्ध भएका, दीर्घकालीन सम्बन्ध स्थापित गरेका दलहरू हुन्। दुई छिमेकीसँग एकै पटकमा भेट्ने फेरि अलि बिरलै दुर्लभ मध्येको अवसर छ। यस्तो संयोग हतपत जोड्दैन। तर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले यो अवसरको कति उपयोग चाहिँ गर्नुहुन्छ त्यो पर्खेर हेर्नै पर्ने हुन्छ। भोलि चीन जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीज्यूलाई शुभकामना, शुभयात्रा। हस्त, आजलाई बिदा पाउँ, नमस्कार।